यस्तो गजब रोडको यात्रा गर्न पाएपछि अरू रोडबाट किन जानु होइन गाइज। वो कौन थी जो मुस्कुरा के चली गई? दाजु तपाईकै उनी नै थिइन् होला। ल, कलङ्कीबाट let's move on गरेर अगाडितिर बढिरहेको छु। सबैजना साथीहरूमा सुस्वागतम and good morning. Good morning त होइन होला, 12:15 भइरहेको रहेछ। Good afternoon and welcome back भन्न चाहन्छु। कलङ्कीबाट let's move on गर्दै हेटौँडासम्म जाँदैछु। आजको मेरो यात्रा बल्खुबाट राइट लिएर हुमाने फाखेलको रोड जानुपर्छ। अहिलेको पछिल्लो टाइमको एकदमै बेस्ट रोड भनेको त्यही नै हो। धेरै टाढा छैन, त्यस्तै 75 to 80 kilometre हो होइन। यहाँभन्दा अगाडि तपाईँहरूलाई मैले यो कान्ति लोकपथको हल्का हल्का जानकारी दिएको थिएँ। अहिलेको टाइम त्यतातिरबाट राइड नगर्दा एकदमै बेस्ट हुन्छ। तपाईँको यो बगुवा कटेर माथि ठिङ्गान जाँदासम्म एकदमै ध्वस्त पाराले भनौँ न रोड बनाउने कार्यक्रम चलिरहेछ होइन। डिस्टेन्सले त्यस्तै 90 किलोमिटर हुन आउँछ उताबाट भने हामी यताबाट त्यस्तै 75 किलोमिटरमै हेटौँडा पुग्छौँ। हुमाने फाखेल मजाले के कस्तो छ तपाईँहरूलाई जानकारी दिँदै म अगाडि बढ्नेछु। वेदर काठमाडौँमा धेरै नै पोल्युसन बढ्ने क्रम छ, देख्न सक्नुहुन्छ। अहिलेको दिउँसोको 12 12:15 यस्तो टाइममा चाहिँ क्लियर हुनुपर्ने होइन। फ्रम बल्खु राइट लागेर अगाडि चोभारको नाडातिर बा मजाले स्कुटीमा पछाडि समाएर बस्नु भएको छ। समाउनु त नपर्ने हो, बुढो मान्छेलाई डर लाग्यो होला। यो चोभारको यो जङ्गल, यो रोड किन किन यहाँबाट अगाडि लागेपछि भाइब्स भनेको छुट्टै आउँछ गाइस। उताबाट तपाईँको यो थानकोट नागढुङ्गा चेकपोस्ट कटेर ओह्रालो नौबिसीतिर गयो भने छुट्टै भाइब्स आउँछ भने यतातिर आउँदाखेरि यो रोडमा चोभार सुक्खा बन्दरगाह गेट नम्बर 1, यता वीरगन्ज रक्सोल नाकातिरको भन्सारलाई यतातिर सारेको हो क्या अरे होइन। चोभार सुक्खा बन्दरगाह काठमाडौँ निकै ठुलो एरियामा छ। यता राइट साइडमा हामी देख्न सक्छौँ यो इभी गाडीहरू, पुरै धुलो। यता पारीको यो सिकाली मन्दिर एरिया हो, निकै पहिला गएको थिएँ म त्यतातिर। सिकाली चौर छ, मन्दिर छ होइन, खास श्री काली हो। यो माथिको भस्मासुर डाँडा निकै अग्लो छ। यहाँ भित्रपट्टि चाहिँ यो पोखरी छ क्या अरे, तौदह भन्ने होइन। यहाँ मामाश्रीहरूको वासस्थान हो। त्यति चेकिङ चाहिँ खासै भएको देख्दैन मैले यतातिर। अब म यो सातो बाटोको हात्ती वन नभएर चाल्नाखेलको हात्ती वनतिर प्रवेश गरिसकेको छु। यो देख्न सक्नुहुन्छ, निकै ठुलो छ यो वन।
यतातिर ओहो कति ठुलो हो त नि एपोलो। यो पुरै उसको लागि होला, पेट्रोल पम्पको लागि। यतातिर आउँदाखेरि अलिक सुधार आइरहेछ वेदरमा। ल मामाहरू यहाँ बस्नु भएको रहेछ यस्तो छड्के कर दिनको लागि। यतातिर एउटा माछा फेला परे जस्तो छ। गुरु रेनपोचे त्यहाँ माथि देख्न सक्नुहुन्छ, उहाँको स्ट्याचु हल्का हल्का देखिरहेछ। सेकेन्ड बुद्ध भनेर चिन्न सकिन्छ। पुरै यो डल्लु फर्पिङ एरिया, गुम्बा गुम्बा एरिया हो होइन। ल यो हो फर्पिङको फुटबल मैदान। It's time update 12:37, around 25 मिनटमा म यहाँ पुगिसकेँ। यहाँबाट लेफ्ट साइडबाट जानुभयो भने दक्षिणकाली मन्दिर हुँदै सिस्नेरीतिरबाट पनि जान सक्नुहुन्छ हेटौँडा। तर अहिलेको लागि म यता हुमाने फाखेल रोड नै चुज गरिरहेको छु। यहाँ फर्पिङसम्म काठमाडौँबाट गजब रोड, अब यहाँदेखि अलिक मासतिरबाट पनि एकदमै गजब रोड छ होइन तपाईँको यो हुमाने। त्यहाँबाट फेरि अहिले रिसेन्टली पिच गरेको बाटो फाखेलतिर होइन बब्बाल छ, रातो माटो गजब चिप्लो हुन्थ्यो यहाँनिर। यहाँबाट माथि जानुभयो भने तपाईँहरू यो भुन्डोल जान सक्नुहुनेछ। भुन्डोल ग्राउन्ड जङ्गलको बिचमा सानो सानो चौर छ होइन, रमाइलो पिकनिक स्पट। यहाँ फर्पिङबाट सिधै यहाँ पारी पुल हालिदिनु पर्ने क्या, यता पारी गएर घुमेर यत्रो आउनुपर्छ भने। यहाँतिरको मोडर्न युनिकनेस हाउसहरू देख्न सक्छौँ। अलि अगाडि चाहिँ एकदमै ओल्ड कल्चरको गाउँले भाइब्स देख्न सक्नुहुन्छ है। टिनले छाएको, माटोले वाल लगाएको। ए मामाले हरन हान्नु भयो, म त अगाडि नै टाप हानिदिएँ मामा, तपाईँलाई साइड दिएर बस्ने कुरा छैन। यहाँ देख्न सक्नुहुन्छ है गाउँले भाइब्स आउने हो नि त मजाको। यहाँ त ढुङ्गाले छाएको छ है, यो ढुङ्गा हो कि लाइक टाइल जस्तो छ है। त्यो तलको तपाईँको त्यो फर्पिङ बजार भइहाल्यो। अहिलेको सिचुएसनमा, अहिलेको टाइममा तपाईँहरू काठमाडौँ हेटौँडा अथवा हेटौँडा काठमाडौँ गर्नु खोज्दै हुनुहुन्छ, बेस्ट रोड भने यो हुमानी फाखेलको एकदमै बेस्ट हुन आउँछ तपाईँहरूलाई। किनभने योभन्दा पनि सर्टकट अझै तपाईँको यो सक्तुङ्गलबाट जानुभयो भने 66 किलोमिटरमा पुग्न सक्नुहुन्छ। तर अहिलेको यो चिसो मौसममा सक्तुङ्गलबाट तपाईँको माथि देउराली नकर्दासम्म एकदम ओसिलो छ, त्यतातिर घामै पर्दैन होइन, शीत परिरहेको हुन्छ। अनि त्यो रोड नै एकदम भिजेको हुन्छ, गाडीहरू चिप्लिन सक्छ, उकालो छ, नतान्ने पनि हुनसक्छ। बट यताबाट देखिहाल्नुभयो बल्खुबाट यहाँसम्म, अब यहाँबाट पनि गजब छ यो रोड। सो सबैभन्दा राम्रो उत्तम रोड भनेकै तपाईँहरूलाई यही हुमाने फाखेलको हुनेछ। 100मा 100 मेरो चाहिँ रिकमेन्ड है त। यहाँनिर चाहिँ साँच्चैको बगैँचा छ है, ल हेर्नुहोस्, नास्पाती र स्याउ यता तलतिर पनि। गजब तरिकाले यो ठाउँमा गजबले फुल फुलिरहेको हुन्छ क्या गाइज, यतातिर देख्न सक्नुहुन्छ झपक्कै छ नि होइन। त्यो पारीतिर पनि हुमानेको डाँडो गजब गजब, पुरै फुलै फुल। यो रोप्या चाहिँ होइन, आफै उम्रिया चाहिँ हो। अहिले चाहिँ मामाजीलाई अगाडि हालिदिएको छु मैले, निकै मात्रामा हर्न बजाएको हुनाले उहाँको पनि उकालोमा पारा त त्यस्तै छ। एनिवे केही छैन, मजाले हुमानेसम्म पुगियो होइन। ल यो चाहिँ भ्यू पोइन्ट पनि हो कि गाइज, ठ्याक्कै यो चाहिँ यहाँसम्म 25 किलोमिटरमा यहाँ पुगिसकेँ म होइन। यहाँबाट यता यो काठमाडौँ भ्यालीतिरको भ्यूहरू गजबले देखिनुपर्ने हो, तर यो हुस्सुले अब त्यस्तै छ। फर्स्ट ब्रेक लिएँ मैले यहाँ हल्का, अब भने जान्छु। ठ्याक्कै अहिले 11:50 भयो। लगभग त्यो फर्पिङबाट 8-10 किलोमिटर नै घुमेर यहाँसम्म पुगियो गाइज होइन, 8 किलोमिटर भनौँ न। चाइनाले भएको भए लिटरल्ली यहाँबाट ठ्याक्कै फर्पिङ एउटा पुल हालिदिन्थ्यो क्या। ल यहाँबाट अफिसियल्ली रूपमा काठमाडौँलाई बाई बाई गरेर हुमाने बजार प्रवेश गरेँ। म चाहिँ हुमाने भन्ज्याङ चाहिँ मकवानपुरमा पर्यो। अब यहाँदेखिको रोड फाखेलसम्मै रिसेन्टली पिच गरेको रोड हो, गजब छ। यसरी मजाले राइड गर्न मिल्ने रोड बनाएको छ। यो एरिया तरकारी उत्पादनको लागि गजब ठाउँ। तरकारीहरू, फलफुलहरू काफी मात्रामा यहाँको तरकारीहरू यता बल्खु कालीमाटीतिर जाने हुन्छ होइन। यस्तो गजब रोडको यात्रा गर्न पाएपछि अरू रोडबाट किन जानु होइन गाइज। आनन्दको यात्रा भइरहेको छ। अहिले त सुमोहरू सब यतैबाट आइरहेको देखिरहेछ। अहिलेसम्म रोड गजब छ गाइज, कहीँ पनि त्यस्तो छैन। आरामदायी तरिकाले तपाईँहरू आउन सक्नुहुनेछ फाखेलसम्म। अब यहाँदेखि अगाडि कस्तो छ हेर्दै जाउँ। पुरन्डी चौतारा ठ्याक्कै यही हो। यो पुरानो लोकल नेम हो कि त, फाखेल बजारलाई पुरन्डी बजार भनेको छ। यहाँ पनि बोर्डमा सायद त्यही छ। अब ओह्रालो ओह्रालो कुलेखानीसम्म, त्यसपछि कुलेखानीबाट तल झरेपछि उकालो चढेर देउराली। यो रोडमा अलिक कठिनाइ यात्रा हुने भनेको तपाईँको त्यही देउरालीबाट भीमफेदी झर्दासम्म हो होइन। ओह्रालोमा बाटो चाहिँ एकदम गजब छ, तर साइज सानो छ अनि काफी मात्रामा गुम्टीहरू। ल यतातिर पनि अब पिच हिर्काउनको लागि रेडी अवस्था पारेर राखिएको छ। सायद यो एरियातिर कहिले घाम लाग्छ होला र। अब यो घाम उता जाँदा 3-4 बजिहाल्छ, अनि त्यो डाँडोले छेक्छ होला। हित्तीसम्म रहेछ गाइज। हित्ती तित्ती भन्ने त बुझ्नुहुन्छ होला नि है। हित्तीसम्म रहेछ। अब ढलान, अब यहाँ तल यो पुल बनाउने कार्यक्रम थियो। तपाईँहरू यो सक्तुङ्गलबाट जुन अघि मैले भनेको थिएँ 66 किलोमिटर सबभन्दा छोटो, सक्तुङ्गलबाट निस्केर आउनुहुन्छ भने यो बाटो हो। अहिले ठ्याक्कै यहाँ निस्किनुहुन्छ, तर स्टिल काम भइरहेको रहेछ जस्तो लाग्यो। यो हुमाने फाखेलकै रोड आउनु होला। 66 76 लगभग 10-11 किलोमिटर जस्तो हुमाने फाखेल लामो हुन्छ भन्ने हो। हो, यहाँनिर मामाजीले गजब गर्नुभयो ल, हजुरलाई धन्यवाद। यहाँ तल चाहिँ गजब तरिकाले यो पुल बनाउने कार्यक्रम छ। यहाँनिर महालक्ष्मी खोला बजार भनेर देख्न सक्छौँ। यता तल पुल बनाउने स्टाइल कडा छ है गाइज। त्यहाँ तलबाट पानी निकास गरिएको छ। सही। ए यतातिर यो सागहरू, केराउहरू, तरुलहरू, फलफुलहरू यहीँको यो लोकल उत्पादन हो है गाइज, गजब। यहाँबाट धेरै छैन हौ, यहाँ तल लगभग 400-500 मिटर जस्तो हो। यो एरियातिर पनि अब पिच गर्ने होला। यसरी यो वाल चाहिँ लगाएको छ। त्यस्तो टफ गाह्रो चाहिँ छैन, अलिकति मात्र हो। यहाँनिरको वाल एकदम खतरा तरिकाले लगाएको छ क्या, ऊ त्यहाँनिरको। ल हित्तीसम्म रहेछ गाइज, अगेन रिपिट हित्ती। यहाँबाट भने अब पुरानै रोड कुलेखानीसम्म त्यति बनाउने यताउति नगरेको रोड यो पुरानै हो। ढलान देख्न सक्नुहुन्छ, यता माथिको पहाड देख्न सक्नुहुन्छ। अनि यो घना जङ्गल, अर्घाखाँचीको यो सुपा देउरालीतिर पनि लाइक यस्तै छ कि, यस्तै स्टाइलको पहाड जङ्गल होइन, मलाई त्यस्तै लाग्छ यो एरिया। यतातिर भने पिच हिर्काएको रहेछ। त्यहाँ माथि डाँडोको टुप्पोमा बस्ती देख्न सक्नुहुन्छ गाइस, अलिअलि देखिरह होला। झरना डाँडा होटल। झरना कहाँ छ भनेपछि यहाँबाट राइटतिर हेर्नुहोस् है, कडक छ। अहिले त सानो आइरहेको रहेछ ल। स्याल पनि बैंसामा घरले हुन्छ भन्ने सुन्नुभयो होला। यो भेलबाडीको झरना हो। भेलबाडी आउँदाखेरि गजब देख्छ माथिबाट तलसम्म। यतातिर पनि हल्का हल्का खाल्डाखुल्डी त्यस्तै त्यस्तै थियो। यो चाहिँ रिसेन्टली ढलान गरेको बाटो हो। अलमोस्ट तपाईँहरूले अपेक्षा गरेको भन्दा पनि अझै उत्तम छ यो बाटो। अहिलेसम्म मजाले आइरहेको छु म, त्यस्तो गाह्रो साह्रो छैन। इभी स्कुटर जुनसुकै गाडी लिएर पनि आउन सक्नुहुनेछ। ल गाइज, यो चाहिँ काठमाडौँको कलङ्की नभएर मकवानपुरको कलङ्की। यस्तो चारपाङ्ग्रे गाडीहरूमा भने यहाँबाट यो लेफ्ट साइडको बाटो जान सक्नुहुनेछ र बाइकहरू स्कुटरहरूमा हुनुहुन्छ भने यताबाट कुलेखानी ड्यामको भ्यू हेर्दै मजाले अगाडि बढ्न सक्नुहुनेछ। अलिकति छोटो पनि पर्छ यो रोड। ल यहाँसम्म ठ्याक्कै फ्रम बल्खु 38 किलोमिटर भयो। अब म लिन गइरहेको छु पिङ्की ब्रेक। कस्तो गजब देख्छ कि यहाँबाट। यो चाहिँ भ्यू पोइन्ट अझै बन्ने क्रम रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ गाइज, तल राइडर किरु, माथि आरबिबी है। सम्भवतः सबभन्दा ठुलो मानव निर्मित ड्याम कुलेखानी ड्याम भनेर चिनिन्थ्यो, तर योभन्दा ठुलो अहिले चाहिँ यता सप्तरी जिल्लातिर होला, भरतताल भन्ने खुलिसकेको छ होइन। यो बाटो आउनुभयो भने यहाँको यो भ्यू हेर्नलाई गजब हुन्छ।
ल अहिले टाइम ठ्याक्कै 1:30 भयो गाइज। 12:15मा राइड स्टार्ट भएको, लगभग 1 घन्टा 15 मिनटमा यहाँ पुगिरहेको छु। आनन्दले अगाडि बढ्छु। हल्का 10 मिनट जस्तो पिङ्की ब्रेक गरेँ। अब let's move on.
2 र 4 पाङ्ग्रे सवारी साधन र अत्यावश्यक बाहेक अन्य सवारी साधन निषेध गरिएको छ भनेर नोटिस बोर्ड दियो। हाम्रो डबल एक्सको कुरा गर्नुपर्दा 34को माइलेज हिर्काइरह यो हो। अब अगाडितिर यो आर्मी एरिया पर्छ, क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। अब हामी यो ड्यामको ओह्रालो साइड कटेपछि भेट हुनेछौँ है। ड्याम साइड कटेर ओह्रालो लागिरहेको छु म। यतातिरको यो पुरै यत्रो पत्थरहरू कङ्क्रिट त्यो जमानामा कसरी बोकेर ल्याएर बनाएको। ड्याम इलाकामा सवारी साधन रोक्ने, फोटो खिच्ने निषेध भनेर त्यहाँ नोटिस बोर्ड पनि देख्न सक्छौँ हामी। ल गाइज, घोरल हेर्ने हो त घोरल भनेर भन्न मिल्दैन, बाख्रा छ है यहाँ, बाख्रा। यहाँबाट यो बाटो जानुभयो भने मोहिनी झर्ना पुग्न सकिन्छ। अघिको त्यो कलङ्कीबाट चार पाङ्ग्रे गाडी यताबाट लानु होला भने यहाँबाट यहीँ पछाडि आउन सकिन्छ। पहिला चाहिँ ठ्याक्कै यहाँ आउँथ्यो, उ त्यो पारीको बाटो त्यही नै हो। अहिले चाहिँ यो अफरोड छ, त्यहाँ पछाडिबाट पिच बाटो नै बनाएको रहेछ, यहीँ आउन सक्नुहुन्छ। यहाँबाट अब let's move on उकालो देउरालीसम्म। उकालीमा पनि हजुर बुलेट गुड्दो रहेछ। टुङ टुङ देउरालीबाट फेरि भीमफेदीसम्म डेल भाइ दन्ना दन ओह्रालो। दाजु र दिदी गजब गजब। दिदीलाई मजा आइरहेछ जस्तो छ, खल्तीमा हात राखेर। दाजुलाई पनि मजा आइरह होला। सही हो, सही हो। यहाँबाट भैँसे 25 किलोमिटर, बतासेलाई 3 किलोमिटर। जुन ठाउँको नाम बतासे छ त्यो ठाउँमा बतास चल्दैन फेरि है। देउराली भन्ने ठाउँमा गजब पाराले चल्छ। ल यो चाहिँ देउराली भन्ने ठाउँ गाइज। निकै मात्रामा यहाँ चाहिँ बतास चल्छ। लगभग 15 मिनटको रेस्ट भयो। हल्का हल्का मैले चिया खाइदिएँ है। अब चाहिँ म अगाडि let's move on हुन्छु। यहाँभन्दा पछाडि चाहिँ तपाईँको इन्द्र सरोवर गाउँपालिका थियो भने यहाँबाट अब हामी यो भीमफेदी गाउँपालिकामा प्रवेश गर्छौँ। Let's move on. बतासे हुनुपर्ने यो ठाउँको नाम गजब तरिकाले हावा चल्छ। I love Deurali भनेर यहाँ पनि छ। ल it's okay Bhimphedi गाउँपालिका मङ्की म्यान। कत्रो छ त नि बाटो पनि। ओए कडा तिमी कडा। आइस बाटोको साइज देख्न सक्नुहुन्छ क्या, यत्रो छ भने कोही ठाउँ त यहाँ तलतिर पनि है। तर मजाको घुम्ती छ कि अब चाहिँ हतार गरेर जान चाहिँ हुँदैन, बिस्तारै सेफ्टीलाई फर्स्ट प्रियोरिटी दिनुपर्छ भन्ने मेरो मान्यता। तपाईँको यहाँबाट भैँसे 20, चिसापानी गढी 2 किलोमिटर। खोलौँ टुबोक रमेर। विज्ञापनको मामलामा नो कम्प्रोमाइज। कतै कतै त गजब छ नि रोड फेरि। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा कति राम्रो दरबार मार्यो नि मायाले मार्यो। टुङ टुङ म पुगेँ चिसापानी गढी। सिन्धुली गढी नभएर चिसापानी गढी, मकवानपुरको गढी। धेरै पहिलेको अब 22औँ 24औँ राज्य हुँदा साना भुरे टाकुरे राजाहरूले राज गरेको, कब्जा गरेको, युद्ध गरेको ठाउँ। हजुर आउनुहोस्, यत्रो झोला छ मेरो हो र? तपाईँलाई गाह्रै पर्ने हो
बजारसम्म पुग्नु हुँदैन सर।
बिचरा। ल कहाँसम्म पुग्ने बुवा?
कि भिमी बजार हो?
ए हुन्छ हुन्छ ल। बटुक भैरव मन्दिर पनि रहेछ है यहाँभित्र।
भैरव
निकै गजब ठाउँ छ। त्यो पालाको राजाहरूले अब यो युद्ध गरेको किल्लाहरू भनौँ न, त्यस्तै हो। किल्ला गढी भनेको त्यही नै हो। बुवालाई गाह्रो हुने होला, मलाई चाहिँ हुँदैन, झोला उहीँलाई बोक्नु परेको छ। एनिवे बिस्तारै जानु छ। अब यो ओह्रालोमा कतै कतै चाहिँ एकदमै कुदाउन मिल्ने छ फेरि रोड होइन, मजाले स्पिड गएर मात्र हुँदैन, फेरि घुम्ती आइहाल्छ, ब्रेक हान्न पर्यो। अनि जति स्पिडमा गइरहेछौँ हामी त्यही अनुसारकै ब्रेक थिच्दाखेरि तातेर फेरि तल पुग्दाखेरि ब्रेक नलाग्ने पनि हुनसक्छ होइन। कस्तो रमाइलो यहीँको गाजर सागहरू यहीँको होला है।
थाहा भयो हजुर।
यतातिर चाहिँ निकै मात्रामा तरकारी उत्पादन हुन्छ कि बुवा?
खालि तरकारी मात्रै हजुर हुन्छ हजुर, खालि गाजर र तरकारी।
तरकारी हुन्छ? ए गाजर र तरकारी।
त्यो मकै अन्न लाउँदैनन्,
ए मकै अन्नहरू हुँदैन?
हुँदैन यहाँ
ए
खालि त्यही।
तपाईँले पनि रोप्नुहुन्छ कि?
हजुर
हजुरले पनि रोप्नुहुन्छ कि तरकारी?
मेरो त तरकारी खानुलाई मात्रै रोप्छ, अनि सबै त्यो मकै सिमी
हजुर। यो बाटो त निकै पुरानो बाटो होइन र?
पुरानो हो नि हजुर, पुरानो हो त्यो।
पुरानो है। यो तल भीमफेदीसम्म चाहिँ राजाहरूको पालामा बाटो थियो अरे होइन?
हजुर हजुर,
त्यहाँबाट माथि चाहिँ बाटो त्यति थिएन। अनि त्यो गाडीहरू के गाडी बोकेर लगेको काठमाडौँ सबभन्दा पहिला यहीँ भीमफेदीबाट होइन त?
गाडी बोकेर लाने हो। हो
तपाईँहरूको बाजेहरूको पालातिर होला।
बाजे जिजुबाजेको पाला हजुर।
जिजु बाजे निकै पुरानो पुल होइन त बुवा यो?
उहिलेकै हो हजुर।
हो।
हजुर।
एउटा पुल बनाउनु पर्ने के त्यतातिर।
बन्छ अब आफै सर्भिस जस्तो।
ए सर्वे भइसक्यो।
ऊ त्यहाँबाट सिधा।
ए बिचमा मन्दिर क्या गजब छ फेरि यहाँ। जय गणेश्वर।
यहीँ हजुर, यहीँ।
यहीँ हो।
हजुर।
ल तपाईँलाई अलिअलि त गाह्रो भयो मेरो झोलाले होइन?
होइन हजुर, होइन।
निकै रमाइलो हुनुहुँदो रहेछ बुवा। हल्का हल्का भलाकुसारी गर्दै आइयो भीमफेदी बजारसम्म। यहाँबाट अब त्यस्तै 19-20 किलोमिटर हो हेटौँडा बजारको लागि। सो अलराइट गाइज, त्यहाँ अगाडि छ भीमफेदी, म छु यहाँनिर। लगभग 15 मिनट जस्तो नै मेरो ब्रेक भयो गाइज। अब अगाडि बढ्दैछु है त।
ल अब चाहिँ चल गोविन्दे गर्नु पर्यो। अब यहाँबाट तपाईँको भैँसेसम्म, अनि भैँसेबाट अलिक सानो छ रोड हेटौँडासम्म नै, तर दामी छ, मजाले पुग्न सकिन्छ। गजब गजब। तर वेदर देख्न सक्नुहुन्छ कस्तो भइरह्यो। ओहो, माथितिर पुरै हुस्सु हुस्सु छ। ल अहिले पानी झर्ला जस्तो पो छ त, के हो यो वेदर, यस्तो पनि हुन्छ त। ढोकाफेरी पुल, श्री कालीप्रसाद गण, राइट साइडमा देख्न सक्छौँ कालीप्रसाद गण, आर्मी ब्यारेक। यो रोड नबन्दा पहिला यहाँबाट यसरी डाइभर्सन गर्नुपर्ने हुन्थ्यो, खोलाको तिरैतिर तल मान्डु पुलदेखि तल निस्कन्थ्यो होइन। यस्तो गजब गजब रोड भएपछि राइड गरेको मजा छुट्टै। र यो ठाउँ यस्तो दामी छ ठाउँ यार, पाङ्ग्रे टार अरे फेरि यार गाइज, सही छ। कुलेखानी प्रथम जलविद्युत केन्द्र, कुलेखानी चाहिँ प्रथम नै हो जलविद्युत होइन। वो कौन थी जो मुस्कुरा के चली गई? दाजु तपाईँकै उनी नै थिइन् होला यहाँ अगाडिको गाडीमा। गजब गजब लेख्नु भएको रहेछ। गोप्लिङ बेसी पुल भनेर यहाँनिर देख्न सक्छौँ। ठाउँको नाम पनि गोप्लिङ नै रहेछ। ल यहाँनिरसम्म मजाले आउनुभयो। अब अलिकति अफरोडको स्वाद चाखेर जानुस् भनेर यहाँ देख्न सक्नुहुन्छ। ए ओइ ल माटो ढिस्का कत्रो कत्रो हो त नि रातामाटी। विद्यालय क्षेत्र निबुवाटार। ओइ के भा, यहाँ अगाडि छ एक एक बित्ताको ब्रेकर। लेफ्ट साइडमा बाराही माध्यमिक विद्यालय मकवानपुर। अब विद्यालय क्षेत्र पनि भयो, संवेदनशील त्यसै पनि हुन्छ पढ्ने पढाउने बेला होइन, अत्याधिक स्पिड हर्नले अब त्यति नजिकैको विद्यालयमा डिस्टर्ब पनि हुन्छ होइन, त्यो पनि हो एक कुराले। त्यतिको हाइटको ब्रेकर नभएसम्म त अब एकदमै तुफान तोप गइदिने, अलि ठुलो ठुलो साउन्ड निकालेर पड्काइदिने होइन, हामी आफैमा संवेदनशील हुँदैनौँ। त्यो भएर पनि अब त्यो ब्रेकर लगाउन त्यहाँनिर बाध्य भएको जस्तो फिल गरेँ मैले चाहिँ। सिरियसली गाइज, आजको राइड गरेको जस्तो फिल नै भएन, आनन्दले आइरहेको छु म। निकै कतै कतै चाहिँ सिनिक रोड भेटाउन सक्छौँ हामी, मजाको भ्यूहरू हेर्दै राइड गर्न मिल्ने। यो हुमाने फाकेल कुलेखानी रोड, यो हो भैँसे बजार नपुग्दैको 1 किलोमिटर अगाडिको टुचुक्कको बन्न नसकेको, बनाउन खोजेको तर यहाँको बजेट चाहिँ खाजापानीतिर सकिएको, अलिकति यो अफरोड रोड, तर धेरै होइन, 50 मिटर पनि छैन। तपाईँहरू सबैभन्दा राम्रो तर सबैभन्दा लामो बाटो काठमाडौँबाट हेटौँडा आउन खोज्नुहुन्छ भने नौबिसे गएर बाई रोडको बाटो आउन सक्नुहुन्छ। त्यो बाटो निस्कने भनेको ठ्याक्कै यहीँनिर हो, यताबाट आउँछ है। ल यहाँबाट भैँसे पुल क्रस गर्दैछु र हेटौँडाको लागि 11 किलोमिटर बाँकी। हो डान्स हान्नुपर्छ, सही हो सही हो। मेरो पनि एक लाइक बहिनीको लागि। कस्तो के वेदर त साउन भदौतिरको जस्तो, अहिले नै पानी परिहाल्ला जस्तो, अँध्यारो अँध्यारो। यहाँ माथि देख्न सक्छौँ हामी मन्दिर। कुन मन्दिर हो त भन्दाखेरि अष्टगोपालेश्वर शिव मन्दिर। सानो सानो चापी लगाइएको छ, बाहिरबाट दर्शन गरेँ। अनि यो हो तिनवटा खण्डले बनेको पुल, त्रिखण्डी खोला पुल। ल ओहो दाजु, मौकामा चौका हानिदिनु भा, छक्का हानिदिनु पर्ने हो। त्यहाँ पारी पनि छ त्यो डाँडोको टुप्पोमा सानो सानो मन्दिर टुचुक्कको। दाजु तपाईँले मौकामा चौका हानिदिनु भयो, मैले तपाईँलाई छक्का हानेर देखाइदिएँ भने के गर्नुहुन्छ भन्नु त? यो भैँसेदेखि हेटौँडा पुग्दासम्म सबभन्दा सानो साइजको रोड ठ्याक्कै यहीँनिर हो। दाजु छक्का, यहाँ माथि पनि सानो सानो मन्दिर। जय भगवान। जो जसले यतिखेर राइडर किरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ सबैको भलो गर्नु होला। दाजुलाई मैले छक्का हानिदिइरहेको छु, पछाडिबाट कराइरहनु भयो।
झ्याली भयो भनेर कराउनु भयो क्या हो। मैले सही सलामत छक्का हान्ने हो दाजु, झ्याली गरे होइन। यहाँनिरको ह्याङ्गिङ ब्रिज निकै लामो छ, यहाँबाट पारीसम्म। यहाँ यो सामरी खोला पुल हो। यहाँदेखि पछाडि भीमफेदी गाउँपालिका थियो, पछाडि छाड्दै अब यहाँबाट अगाडि हेटौँडा उपमहानगरपालिका टच गरिसकेको अवस्था यहाँनिर छ बोर्ड। यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ जेनजी नभएर जेनजेट आन्दोलनले यस्तो ध्वस्त बनाएको बाटा भटेनी विडम्बना यस्तै छ। यता दायाँतर्फ बायाँतर्फ देख्न सक्नुहुन्छ हेटौँडामा धुम धडाक, धुम 3 नभएर धुम 4 धुम 5 चलिरह गाइज, त्यतातिर हामी नजाम। सो फाइनल्ली ठ्याक्कै 77 किलोमिटर राइड भयो आजको मेरो काठमाडौँ टु हेटौँडा। मेरो यात्रालाई यहाँहरूमा हल्का हल्का सेयर गर्ने प्रयास गरेँ। भिडियो मन पराइदिनु भएको भए लाइक गरिदिनु होला। मनमा लागेको कुराहरू let me know in the comment section. तपाईँहरू मजाले अहिलेको पछिल्लो टाइममा यो बायाँ साइड यहाँबाट लेफ्ट साइडतिर जानु भने कान्ति लोकपथ सक्तुङ्गलको छोटो बाटो, त्यसलाई पनि छाडेर यही हुमाने फाकेलको रोड तपाईँहरूलाई बेस्ट हुन्छ, एकदम दामी छ। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्दै हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। राइडर किरो बिदा हुन चाहन्छु। Till then bye bye guys.